हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज काँक्रेभिट्टाको पशुपती बोर्डिङ स्कुलमा मिनी एक्सपो भइरहेको छ। आउनुहोस्, हेरौँ के कस्तो हुनेछ।
सामान पनि
नमस्ते, आउनु है, हेर्नु है। यता प्लान्ट अचारहरू छ, यता प्लान्ट अचार, उता सिरानीको खोलहरू, ह्याङ्कीहरू, टोपीहरू, नानीहरूको लागि सबै छ। चिकनको पनि छ। ए हुन्छ, त्यो सेल बाहिर निस्क्यो होला कि। अनि हजुर।
केनहरूले बनिएको होइन, यो चाहिँ हाम्रो स्कुलको मिसहरूले नानीहरूसँग मिलेर चाहिँ उनीहरूलाई सफ्ट स्किल सिकाएर यो सबै प्लास्टिकको केनको प्रयोग गरेर यो प्रयोग गर्नको लागि यो वाटर बोतल होल्डर, ब्याग्सहरू, पर्सहरू बनाउनु भएको छ। अनि यहाँ ह्याङ्गरहरू छ, अर्नामेन्ट्सहरू छ।
के सर, आज यो सेलमा पनि हो, बिक्री पनि हुन्छ?
हजुर, आज हाम्रो यो हजुर मिनी एक्सपो हो, यहाँनिर डिस्प्ले पनि हुन्छ र मन पर्दाखेरि सेल पनि छ।
ए,
पल्लोपट्टिको
यो के मनी ब्याग हो कि के ब्याग हो यो?
यो पैसा राख्ने ब्याग।
अहिले यहीँ हुन्छ कि बाबुको नाम लेखिराख्नु ल।
ल,
Namaste, uncle. My name is Simi Angasumba and I read in class 3B. The model of solar system. There are 8 planets in our solar system. They are Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. Sun is bright star in our solar system. We live in Earth. Mars is known as red planet. Jupiter is the biggest planet in our solar system. Neptune is the farthest planet in our solar system. Thank you.
thank you,
Life cycle of butterfly. Egg, caterpillar, pupa, butterfly.
thank you.
साङ्गुको mummy हेर्दैछौ? ल,
के के लियो?
मैले उहाँ छोडेको प्लान्ट।
ए प्लान्ट। नमस्ते।
यो चाहिँ नानीहरूले आफै बनाएको हो। होला नि हौ, हो नि। अस्ति दादा होइन, म त एउटा लिन्छु यो। के हो यो चाहिँ? कस्तो राम्रो छ हेर्नु न, यहाँ किचन हौ, कस्तो राम्रो राम्रो हेर्नु त।
राम्रो रहेछ त।
नि।
राम्रो छ।
यो राम्रो छैन कि त्यो रेडबाट राम्रो छ? रेडबाट पनि राम्रो लाग्यो मलाई। 50 रुपिस,
तिमी यो लिने? ल ल।
50 रुपिस।
सर नमस्कार।
नमस्कार।
सर, आज यहाँ पशुपति स्कुलमा के भइरहेको छ?
अहिले हाम्रो पशुपती ईङ्लिस बोर्डिङ स्कुलमा चाहिँ आज हामीले जुनियर विद्यार्थीहरू नर्सरीदेखि क्लास 5सम्मको चाहिँ हामीले एक्जिबिसन राखेको छौँ र यसको प्रोग्राम भनेको चाहिँ जुनियर मिनी एक्सपो हो र विशेष गरी हाम्रो विद्यार्थीहरूले शिक्षक र अभिभावकको सहयोगमा सहायतामा बनाउनु भएको यी सबै सामग्री हामीले यहाँनिर प्रदर्शनीमा राखेको छौँ र पछि अभिभावकहरूले मन पराएर बिक्री पनि किन्ने पनि हुन्छ भनेर हामी बिक्रीमा पनि राखेको छौँ। यो कुराहरू जसरी हामीले यहाँ प्लान्ट्सहरू देख्नु भएको छ, कर्टन होल्डर्सहरू लगायत सबै चिजहरू केटाकेटीले बनाउनु भएको चित्रकलाहरू, हस्तकलाहरू, सिलाइ बुनाइको कामहरू, अन्य धेरै सामग्रीहरू हामीले राखेका छौँ। यसले गर्दा चाहिँ विद्यार्थीहरूको पनि मनोबल बढ्छ, अभिभावकहरू आउनुहुन्छ, किनिदिनुहुन्छ र उहाँहरूले पनि कक्षा कोठादेखिको फरकको जुन नलेजहरू हामीले अहिले दिने कोसिस गरिरहेको छौँ, यसबाट पनि धेरै कुराहरू जीवन उपयोगी शिक्षाहरू पाउनुहुन्छ भनेर हामीले यो चलाएको छौँ। यो जुनियर सकिसकेको चाहिँ फेरि हामीले डिसेम्बरको एन्डतिर 25 अगाडि नै हामीले फेरि सिनियर्सहरूको राख्नेवाला छौँ।
हस्, धन्यवाद सर।
म्यामले दिनुहुन्छ यहाँ, आउन म्यामसँग माग।
हेलो नानी,
यता हेर, ह्याप्पी फेस बनाइदियो त यहाँ मामालाई ह्याप्पी फेस बनाइदियो।
हेलो।
360 चेन्ज छैन फेरि एकैछिन तपाईँको भयो। मैले यो कति 300 260मा दिन्छु भने नि, 260 प्लस 60 320।
यो हेर न, हेर्नु कस्तो राम्रो छ कि। ला आफ्नो ह्याङ्की छोडिरहेको जस्तो छ हो।
दाजु, आज कार्यक्रम के कस्तो लाग्यो भनिदिनु त अलिकति तपाईँको मनमा लागेको कुराहरू।
कार्यक्रम राम्रै भएको छ, सबै कुरा राम्रो छ, क्राफ्टहरू राम्रै छ, नानीहरूले जुन क्राफ्ट गरेको छ त्यो पनि राम्रै छ। अब यस्तो एक्टिभिटिजहरू अगाडि बढ्दै जाओस्। अब अहिले जुनियरको भएको छ, अब चाँडै सिनियरमा पनि आउनेछु।
नमस्ते। के हो यो फुल जस्तै छ त, के हो यो भनिदिनु त अलिकति।
यो दैलोमा सजाउनु मिल्छ यो फुल, यो हातले बुनेको।
ए सयपत्री फुल जस्तै।
हजुर, तिहारको लागि पनि ठिकै हुन्छ, नेक्स्ट इयरको लागि ठिकै हुन्छ।
ए नेक्स्ट इयरको लागि। हजुर हजुर, यो हातले बनाएको है?
हजुर। हजुर, हातले बनाएको। यहाँ पनि छ अर्को डिफ्रेन्ट कलर।
हजुर, राम्रो राम्रो रहेछ। प्राइस हेर्नु, यो त हेभी कस्ट भएन।
हेभी कस्ट, तर पुरा मेहनत छ नि त यसमा, मेहनत लगाएर गरेको।
हजुर मेहनत त छ। यहाँ आधी सोल्ड आउट भइसक्यो।
यो न्युट्रेलाको अचार,
अब न्युट्रेलाको
यसमा बदम, तिल, न्युट्रेला, लसुनहरू हालेको। यो चाहिँ रबर ब्यान्ड, यता पेन्टिङ पनि छ, शिव भगवान्को पेन्टिङ
रबर ब्यान्ड। हजुर हजुर
दुईटा।
हजुर हजुर,
यता क्यान्डल्स पनि छ, सेन्टेड क्यान्डल छ यता, सेन्टेड क्यान्डल। यो स्याटिनको स्पन्ज हो, यो सेन्टेड क्यान्डल।
सेन्टेड हो यो
हजुर, सेन्टेड।
गाइस, सेन्टेड अरे यो चाहिँ। अलिअलि आउँदो रहेछ, प्लास्टिकले कभर गरिरहेको छ नि त, आउनु चाहिँ आइरहेछ अलिअलि। नमस्ते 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 नमस्ते। यो त स्ट्र होइन? स्ट्रको के हो यो, के चिज हो?
Pencil holder, pen holder हो।
ए यो राम्रो डिजाइन, आइडिया दामी। के के छ यहाँ?
यहाँनिर रबर ब्यान्ड छ, बुके छ, dining टेबलको पिक्चरहरू छ र क्लिप्स अनि यहाँ पेन्सिलहरू।
Rubber band, bouquet, dining table. हजुर,
नमस्ते सर।
यो बुके कागजको है,
हजुर।
सेन्टेड छ? खै स्मेल गरौँ। स्मेल आउँदो रहेछ, स्मेल यसो सेन्ट पनि छर्केको रहेछ नि। नमस्ते भाउजू।
नमस्ते।
भाउजू, आज कार्यक्रम के कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो बच्चाहरूको क्रिएटिभिटी होइन, हेर्न पाउँदा एकदम खुसी लागिरहेछ।
हजुर
अनि टिचर्सहरू, प्यारेन्ट्स होइन, अनि स्टुडेन्ट सबैले गरेको यो होइन, सबैले भनौँ न अब टिचर्सहरूको गाइडेन्समा बच्चाहरूले यति राम्रो राम्रो कुराहरू हेर्नु नि।
हजुर हजुर, मिलेर। हजुर।
मैले यो किनेँ है, यो हेर्नुहोस्,
ए यो त फुल जस्तै छ त, सयपत्री फुल जस्तै।
यो चाहिँ तपाईँको यो डेकोरेसनमा काम लाग्ने रहेछ कि, पर्दाहरूमा लाउने, यो बच्चाहरूले नै बनाएको अरे।
भनेपछि आज कार्यक्रम तपाईँलाई एकदम राम्रो लाग्यो।
एकदम दामी राम्रो।
अब यो किन्नु त भयो, यसको कस्ट हजुरलाई कस्तो लाग्यो?
यो चाहिँ तपाईँको एकदम रिजनेबल। अब यत्रो हेर्नु नि धागो है, कतिवटा धागोले बनाएको छ यति मेहनतले। अब टाइम पनि त कति लाग्यो होला बच्चाहरूलाई यो बनाउनुको लागि होइन, रेडी गर्नको लागि एकदम राम्रो, खुसी।
लाग्यो लाग्यो। हजुर, खुसी हुनुहुन्छ। हस्, धन्यवाद।
Thank you, thank you, thank you.
नमस्ते। के हो यो यिनीहरू?
Pillow cover.
Pillow cover. ओ या, पिलो कभर रहेछ 300। राम्रो राम्रो रहेछ है पिलो कभर, दामी रहेछ पिलो कभर। सिस्टर, यो आजको कार्यक्रम के कस्तो लाग्यो?
हजुर, एकदमै एकदमै राम्रो लाग्यो। यहाँ नानीहरूले गरेको एक्जिबिसन एकदमै राम्रो लाग्यो। अनि के भन्नु, हामी पनि यहाँ आएको छौँ सपिङ गर्न, नानीहरूको आर्टहरू हेर्नलाई धेरै खुसी छौँ, धेरै रमाइलो लागिरहेछ।
अनि के के लिनुभयो त नानीहरूले आर्ट गरेकोबाट?
हेर्दैछौँ यहाँ अलिकति यो अचार चाहिँ लिएँ मैले पनि।
अचार लिनुभयो, के को?
हजुर, अचार यो चिकन, हजुर चिकनको लिएँ, हजुर चिकनको लिएँ।
भेज? ए चिकनको लिनुभयो।
अनि अरू पनि हेर्दैछौँ।
कस्टहरू के कस्तो लाग्यो?
कस्टहरू एकदमै रिजनेबल छ, नानीहरूले गरेको मिहिनेत अनुसार एकदमै रिजनेबल छ, एकदमै राम्रो छ।
हजुर हजुर, राम्रो लाग्यो आजको कार्यक्रम।
हजुर एकदमै एकदमै। हस् हस्, thank you.
धन्यवाद। नमस्ते दिदी, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो?
नमस्कार। एकदमै राम्रो।
नानीहरूले टिचरहरूले राम्रो राम्रो डिजाइन बनाएको छ, हजुरले के के लिनुभयो होला?
मैले यो के हो, यो डल लिएको छु थ्रेडको, अनि रबरहरू लिएको छु, पिगी ब्याग लिएको छु।
हजुर हजुर। अनि हजुरलाई कस्ट चाहिँ कस्तो कस्तो लाग्यो?
कस्ट ठिकै हो।
ठिकै हो, त्यस्तो एक्सपेन्सिभ पनि छैन।
हजुर। छैन।
हजुर, हस्, धन्यवाद। नमस्ते दिदी, हजुरलाई आजको कार्यक्रम के कस्तो लाग्यो?
मजाको रहेछ हो।
हजुर
अन्त नानीहरूले दामी दामी राखेको रहेछ, मजा मजाको सामानहरू। अन्त खुसी लाग्यो, फर्स्ट टाइम आएको म यहाँ, राम्रो लाग्यो सबै देखेर।
हजुर,
रिजनेबल।
हजुरले के लिनुभयो होला?
मैले अहिले केही लिएको छुइनँ, म जस्ट फर्स्ट आएको भर्खर।
ए लिनु त हुन्छ होला नि त।
अब हेरौँ, हेर्दै जाँदैछु।
ए हुन्छ, हस् हस्, thank you.
हुन्छ, thank you.
दाजु नमस्कार।
नमस्कार मेरो भाइ।
दाजु, आजको कार्यक्रममा यहाँ एकदम रमाइलो भइरहेछ, राम्रो राम्रो डिजाइनहरू गर्नुभएको रहेछ टिचर स्टुडेन्ट मिलेर। हजुरलाई के कस्तो लाग्यो अलिकति भनिदिनुहोस् न।
यो चाहिँ वास्तविक एकदमै राम्रो काम स्कुलले थालनी गरेको छ। यहाँबाट चाहिँ के पनि जानिन्छ भन्दाखेरि आफ्नो नानीहरू सानो उमेरदेखि चाहिँ एउटा के कुछ गर्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश जान्छ जस्तो लाग्छ मलाई। हाम्रो पालिमा यस्तो थिएन, तर अहिले जुन स्कुलले यो कन्सेप्ट लिएको छ, आफूले के कुछ गरौँ, आफू नै चाहिँ के ल्याएर चाहिँ आफूले जाने कुरा सिकेको कुरालाई चाहिँ स्कुललाई देखाउँ, दर्शकलाई देखाउँ, प्यारेन्ट्सलाई बोलाएर देखाउँ भन्ने एउटा चाहिँ प्लेटफर्म जुन दिनुभएको छ एकदमै राम्रो छ। यो निरन्तर होस् भन्ने हाम्रो कामना पनि छ र धेरै राम्रो राम्रो चिजहरू, अति आवश्यक चिजहरू, अति रमाइलो चिजहरू, घरमा सजाउने खाले यो जो चाहिँ बाहिर पाउँदैनौँ, एकदम हातले बुनेको, प्रत्यक्ष आफूले हातमा बुनेको, हातमा पेन्टिङ गरेको लुगाहरू चाहिँ अथवा विभिन्न प्रकारको चिजहरू हामीले देख्न पाइरहेको छौँ। त्यो सँगसँगै यो पिकलको व्यवस्था पनि रहेछ। पिकल सँगसँगै घरमा चाहिने इनिसियल चिजहरू राख्नु भएको छ कम्ती पैसामा, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ। यो कार्य चाहिँ हरेक वर्ष निरन्तर दिनुपर्छ, अलिक भव्य रूपमा अझै यो त भन्ने स्टक कन्स्ट्रक्सन चल्दैछ, अझै पनि योभन्दा राम्रो रूपले चाहिँ अगाडि बढ्छ भन्ने मैले आशा लिएको छु। एकदमै स्कुलले जे गर्नुभएको छ एकदम राम्रो। नानीहरू पनि त्यही उत्साहित देखेँ मैले, होइन। हामीले पनि नानीहरू घरदेखि 3 दिन 4 दिनदेखि चाहिँ के बनाउनुपर्छ, मैले पनि के लानुपर्छ भन्दा के आउँछ भन्दाखेरि यो आउँछ भन्ने कुराहरू चाहिँ त्यसमा हामीले उनीहरूलाई अलिकति फोर्स गरेर चाहिँ बनाएर हामीले पनि पठाएको छौँ नानीहरूलाई, होइन। एकदमै राम्रो काम छ, एकदम कम्ती मार्जिनमा एकदम चाहिने चिजहरू स्कुलबाट उपलब्ध गराएको छ। स्कुलप्रति धेरै धेरै धन्यवाद।
दाजुले चाहिँ के के लिनुभयो त?
मैले अहिले भर्खर म दुईवटा स्टलमा घुमिरहेको छु। मैले घरको लागि एउटा तालो लिएको छु अनि एउटा यहाँ पर्कको पिकलले चाहिँ एकदम हातले बनाएको अचार भनेर चाहिँ यो पनि एकदम लिमिटेड सकिसकेको, यो पर्कको अरे चिकन सकिसकेको रहेछ, अनि मैले पर्क भनेर पर्क लिएँ मैले।
हजुर, यो के को पिकल रहेछ? अनि हजुरलाई प्राइस चाहिँ के कस्तो लाग्यो?
अनि एकदम रिजनेबल प्राइसमा छ यो। वास्तविक बाहिरबाट भन्दा पनि हातले बुनेको छ, श्रम बेसी परेको छ, त्यसले गर्दा एकदमै कम्ती मार्जिनमा आफ्नो श्रमलाई नै युज गरेर श्रमको मात्रै पैसा लिनु भएको छ, अरू केही पनि लिनु भएको छैन उहाँले। एकदमै राम्रो राम्रो छ, एकदम चाहिने सामानहरू पाइरहेको छौँ हामीले।
हस् त दाजु, धन्यवाद।
हस्, thank you भाइ।
हेलो दिदी,
हेलो,
के लिनुभयो हजुरले?
मैले चाहिँ मेरो छोरीको लागि हेयरब्यान्ड किनिदिएको छु।
ए छोरीको लागि?
हजुर,
हजुरको लागि चाहिँ केही नलिनु भएको?
म अहिले घुम्नु बाँकी छ। अब यस्तो
यो आजको प्रोग्राम त छोरीहरूले, हजुरहरूकै छोरीहरूले नै बनाएको चिजहरू हो, अनि छोरीलाई नै किनिदिने हो त, आफ्नो लागि किन्नु पर्यो नि त।
हो, अब उनीहरूलाई नै चाहिने चिजहरू छ यहाँनिर, अनि हामीलाई चाहिने चिजहरू पनि छ, डेकोरेसनको सामानहरू।
त्यो पनि हो। हजुर हजुर
अब म हेर्दैछु, घुम्दैछु के के मनपर्छ, अनि त्यहाँपछि म सिलेक्ट गरेर किन्छु।
हजुर। ए Okay, thank you.
Thank you.
Guys, मैले यहाँ आज अक्टोपस लिएको छु, किनेको छु। कुन चाहिँ हो म्याडम? यो अक्टोपस लिएको छु है मैले, एकदम सस्तो, 150मा एउटा अक्टोपस पाएको छु मैले, सस्तो, राम्रो, दामी। अब यो घरमा लगेर सजाउने। नमस्ते म्याडम,
नमस्ते।
आजको कार्यक्रम हामीलाई त धेरै राम्रो लाग्यो, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो होला?
हामीलाई पनि प्यारेन्ट्सहरूले सपोर्ट गर्दा धेरै राम्रो लाग्यो, खुसी लाग्यो होइन। सबै प्यारेन्ट्सहरू आउनुभयो, आफ्नो नानीहरूको प्रतिभा हेर्नुभयो उनीहरूले होइन, हामीसँग धेरै राम्रो प्रकारले उयो गर्नुभयो, सपोर्ट गर्नुभयो, खुसी लाग्यो।
हजुर हजुर, हस्, thank you madam.
Thank you.
Hello भाउजू, के लिनु आँट्नु भयो?
बच्चाको लागि पिगी ब्याङ्क।
ए पिगी ब्याङ्क लिने?
हजुर, राम्रो लाग्यो।
राम्रो छ नि। अब हजुरलाई आजको यो कार्यक्रम कस्तो लाग्यो?
बच्चाहरूको मेहनत एकदम राम्रो।
राम्रो छ है?
हजुर, एकदम राम्रो छ। बच्चाहरूको क्रिएटिभिटी हेर्नु पाइयो नि त।
हजुर, उहाँहरूको सिप चाहिँ कस्तो लाग्यो त? प्राइस त त्यो ठाउँमा छँदैछ, उनीहरूले बनाएको डिजाइनहरू, यो आर्टहरू कस्तो लाग्यो?
एकदम एकदम राम्रो छ त उहाँ बच्चाहरूको होइन, उनीहरूले स्कुलमा के के सिकेको छ सबै यसमा उयो भएको छ नि त।
हजुर
उनीहरूको क्रिएटिभिटी देखिएको छ यसमा होइन, कतिको उनीहरूले इफोर्ट लगाएको छ भन्ने कुरा देखिहालेको छ त्यत्रो यहाँ हेर्नु न।
हजुर हजुर हजुर
त्यसको लागि धेरै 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 एकदम धेरै राम्रो हो क्या यो।
हजुर, thank you दिदी।
Welcome.
नमस्ते म्याडम,
नमस्कार।
आजको कार्यक्रम धेरै नै राम्रो भएको छ।
हजुर,
हजुर टिचरहरू स्टुडेन्टहरू मिलेर राम्रो राम्रो कलाकृतिहरू बनाउनु भएको रहेछ। मैले पनि हेरेँ, मैले पनि एउटा लिएको छु नि म्याडम।
के ल्याउनु भयो?
मैले यो
ल ल ल ल, okay, thank you very much.
अक्टोपस लिएको छु। र हजुरले के भन्न चाहनुहुन्छ आजको यो कार्यक्रमलाई?
First of all, सबैभन्दा पहिला चाहिँ म धेरै धेरै धन्यवाद मेरो अभिभावकज्यूहरूलाई, सायद मिडियाबाट आउनुहुने सबैलाई, अनि मेरो इन्फ्लुएन्सर भाइ
म
तपाईँ लगायत एन्ड अदर ब्लगर्स एन्ड सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो हाम्रो कार्यक्रमलाई सफल बनाउनु भएकोमा, साथै हाम्रो सानो सानो नर्सरीदेखिको लिएर क्लास 5 जुनियर लेभलको हामीले यो गरेको हो। जुनियर लेभलमा आर्ट एन्ड क्राफ्ट, सिलाइ बुनाइ, paintings and other so many things है। अब देखिहाल्नुभयो तपाईँहरूले होइन, यो यसको हामीले एक्जिबिसन गरेको, यसलाई हामी चाहिँ मिनी एक्सपो भनेर दिइरहेको छौँ।
हजुर
अनि यो चाहिँ सानो नानी with the help of teachers and प्यारेन्ट्सले पनि, अभिभावकले त्यति नै सक्रिय भएर हेल्प गर्नुभएको छ, अनि टिचर पनि त्यति नै, इभन स्टुडेन्ट पनि त्यति नै लागेको छ। अनि यो चाहिँ हाम्रो एकदमै ठुलो सफल भएको छ आजको कार्यक्रम।
हजुर हजुर।
यसको लागि धेरै धेरै धन्यवाद मेरो अभिभावकज्यूहरूलाई, साथै सबै हाम्रो स्कुल परिवारलाई अनि तपाईँहरूलाई पनि।
म्याडम, यो आजको प्रोग्रामले स्टुडेन्टहरू भोलिको दिनमा के कस्तो होला बन्ला भन्ने हजुरले अपेक्षा लिनुभएको छ?
अब उनीहरूले अहिले त अब घरमा त्यो शिक्षा सायद कमै पाउँछ होला।
हजुर
हामी चाहिँ उनीहरूलाई सिलाउनेदेखिको लिएर सियोमा धागो कसरी हाल्छ, कसरी बुन्छ, पेन्टिङ कसरी गर्छ, त्यो सबै गरेर पछि केही हेल्प गर्छ कि यिनीहरूलाई फ्युचरमा यो गर्छ नि। कसै यतैबाटै आर्टिस्ट बनेर जान्छ अनि कसैले बुनेर पनि जीविका चलाउन सक्छ, आफूले पढ्नु सकेन भने पनि।
गर्छ गर्छ। हजुर चलाउँछ।
यो त एउटा शिक्षा हो नि, यो चाहिँ पार्ट अफ एजुकेसन हो नि त। यो त हामीले यो त एक्स्ट्रा करिकुलर एक्टिभिटिज भएर हामीले सिकाइरहेको छौँ क्या नानीहरूलाई, पढाइ मात्रै नभएर हामीले यसमा पनि फोकस गरेको छौँ।
हजुर हजुर।
नानीहरूकै पछि हेल्प होस् उनीहरूलाई, उनीहरूलाई हेल्प, धेरै हेल्प हुन्छ यसले होइन।
हजुर
त्यसमा अब उनीहरूको माइन्ड पनि कोही बेला के भइरहेको हुन्छ, त्यसमा यसो पेन्टिङ गर्छु है। म आफै पनि मेरो माइन्ड एकदमै बिजी छ भने म आफै पनि पेन्टिङ गर्छु, म आफै पनि बुन्छु, म आफै पनि सिलाइ गर्छु, म सबै गर्छु। म चाहिँ एउटा इक्जाम्पलै बनेर मैले देखाइदिएको छु मेरो नानीहरूलाई।
हजुर हजुर। हस्, धन्यवाद म्याडम।
Thank you,
आजको कार्यक्रम धेरै नै राम्रो भएको छ madam।
thank you very much. तपाईँलाई पनि यति टाइम दिनुभयो, बसिदिनु भयो होइन।
हजुर हजुर
हाम्रो स्थानीय भाइ धेरै धेरै तपाईँको पनि उन्नति प्रगति धेरै होस्, यही नै भनेर म कामना गर्दछु है।
हजुर हजुर, thank you.
Okay.